www.fewatimes.com.
केही समय यता नेपाली चलचित्रमा सिक्वेल फापेपछि सिक्वेल बनाउन होडबाजी नै चलेको छ। नाइ नभन्नु ल ले चाहिँ सर्वाधिक सिक्वेल बनायो, अर्थात् चारवटा सिक्वेल बनायो, चारवटै सुपरहिट पनि भयो। त्यसैको पछि लागेर धेरै चलचित्रहरूले सिक्वेल बनाए। सिक्वेल पछाडि दुई जोडेपछि हिट पनि हुँदै गएको छ। लुट, सायद, होस्टेल, कबड्डी, बाटोमुनिको फुल, किस्मत, पापी मान्छे, हिम्मत लगायतहरूले पनि सिक्वेल निर्माण गरेका छन्। केही सिक्वेलले सफलता पनि हात पारे, केही भन्दा पनि धेरै सिक्वेलहरूले सफलता हात पनि पाए। कतिले त दर्शकको मुख समेत देख्न पाएनन्। पछिल्लो समय नेपालमा सिक्वेल र रिटर्न्सको फेसन नै चलेको छ भन्दा फरक पर्दैन। अहिले दसैँलाई टार्गेट गरेर छक्का पन्जा 2 पनि लागेको छ। छक्का पन्जा 2 ले धेरै दर्शक तान्न सफल पनि भएको छ। यस वर्ष तीनवटा फिल्मको सिक्वेल बने, हलमा लागे, तीनवटै हिट पनि भए। प्रेमगीत 2, ए मेरो हजुर 2, छक्का पन्जा 2, दुई फापेको छ यो वर्ष भन्दा फरक पनि पर्दैन। केही वर्ष अगाडि दुई झुन्डाइएको सिक्वेलले खासै दर्शक तान्न नसकिरहेको अवस्थामा यस वर्ष तीनवटै सिक्वेलले दर्शक तानेको छ। अहिले नेपाल अधिराज्यभरि छक्का पन्जा 2 ले दर्शकको माया पाइरहेको छ। यसैगरी केही समय अगाडि देख्न पाइयो सिटी सेन्टर स्थित बिग मुभिजमा एकजना वृद्ध जसले नाकमा अक्सिजनको पाइप राखेर फिल्म हेर्न आएका थिए। उनलाई फिल्म हेर्ने अनुमति दिइएको थिएन, तर दिपाले रिस्क लिएर उनलाई फिल्म हेर्ने अनुमति दिइन्। उनले फिल्म हेर्न दिन आग्रह समेत गरिन्। अक्सिजनको पाइप शुद्ध आएका वृद्धको नाम थियो केएन शर्मा। उनले भने, म नेपाली चलचित्रमा त्रुटि खोज्न आएको, तर छक्का पन्जा 2 हेरेपछि उनले त्रुटि नपाएको जानकारी पनि दिए।
www.fewatimes.com.